स्कटल्यान्डमा चलिरहेको त्रिदेशीय टी–२० अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले घरेलु टोलीलाई हराएको छ। गैराती भएको खेलमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले हराएको हो। स्कटल्यान्डले दिएको 98 रनको लक्ष्य नेपालले 19 ओभर 5 बलमा 8 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 30 रन बनाए। स्कटल्यान्डका माइकल लिक्स र सफियान शरीफले समान 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले 19 ओभर 4 बलमा 97 रनमा अल आउट भएको हो। नेपालका लागि सन्दीप लामिछानेले 4 तथा करण केसी र दिपेन्द्र सिंह एरीले समान 2 विकेट लिए। प्रतियोगितामा नेपालको यो पहिलो जित हो। जितसँगै नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। नेपाल, नेदरल्यान्ड्स र स्कटल्यान्ड तिनै टोली समान 2 अङ्क भएको छ। स्कटल्यान्ड शीर्ष स्थानमा रहँदा नेदरल्यान्ड्स पुछारमा रहेको छ। यसअघि अस्ति सोमबार भएको दोस्रो खेलमा नेपाल नेदरल्यान्डसँग तेस्रो सुपर ओभरमा पराजित भएको थियो भने पहिलो खेलमा स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले हराएको थियो। नेपालले आफ्नो तेस्रो खेल भोलि नेदरल्यान्डसँग र चौथो तथा अन्तिम खेल पर्सि शुक्रबार घरेलु टोलीसँग प्रतिस्पर्धा गर्नेछ। तीन टोलीले डबल राउन्ड रोबिनमा एक अर्कासँग प्रतिस्पर्धा गरेपछि सर्वाधिक अङ्क हुने टोली श्रृङ्खलाको विजेता बन्ने भएको छ। यसैबीच करण केसी नेपालको तर्फबाट टी–२० अन्तर्राष्ट्रिय क्रिकेटमा 100 विकेट पूरा गर्ने दोस्रो खेलाडी बनेका छन्। गैराती स्कटल्यान्डसँग भएको खेलमा 2 विकेट लिएसँगै उनले यो आँकडा पूरा गरेका हुन्। 33 वर्षका करणले 80औं खेलमा 100 विकेट पूरा गरेका हुन्। यसअघि टी–२०मा 100 भन्दा धेरै विकेट लिने नेपाली खेलाडी सन्दीप लामिछाने थिए। उनले नेपालबाट 58 खेलमा 111 विकेट लिइसकेका छन्। त्रिदेशीय टी–२० क्रिकेट श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले घरेलु टोलीलाई स्कटल्यान्डलाई 2 विकेटले हराएको थियो। जितसँगै नेपाल, नेदरल्यान्ड्स र स्कटल्यान्डको समान 2 अङ्क भएको छ। यसअघि अस्ति सोमबार भएको खेलमा नेपाल नेदरल्यान्डसँग तेस्रो सुपर ओभरमा पराजित भएको थियो। आइतबार भएको पहिलो खेलमा स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले हराएको थियो। आज स्कटल्यान्ड र नेदरल्यान्ड्स बीचको खेल हुँदैछ। नेपालले आफ्नो तेस्रो खेल भोलि नेदरल्यान्डसँग र चौथो तथा अन्तिम खेल पर्सि शुक्रबार घरेलु टोलीसँग प्रतिस्पर्धा गर्ने भएको छ। तीन टोलीले डबल राउन्ड रोबिनमा एक अर्कासँग प्रतिस्पर्धा गरेपछि सर्वाधिक अङ्क हुने टोली श्रृङ्खलाको विजेता बन्ने भएको छ।